नमस्कार लसो जय मसीह सबैजनालाई। यो ग्याबा फेरि पनि तपाईहरुको बीचमा यो जंगलभित्रको केही दृश्यहरू देखाउनका निम्ति आइसकेको छु। यो ग्याबा चाहिँ हेर्नुहोस्, यो एकदमै ठुल्ठुलो रुखहरूको बीचमा। अनि आज चाहिँ यो जंगलभित्र केही एउटा अर्गनिक तरकारीहरू खोज्नको निम्ति आएको छु। विशेष गरेर तपाईहरुको बीचमा म यहाँ एउटा साग देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यो अनि यो चाहिँ यसरी उम्रिरहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसको नाम चाहिँ सायद आफ्नो ठाउँमा आफ्नै अनुसार भन्छ होला, तर यहाँ चाहिँ निगाले साग भन्दो रहेछ, तामाङ भाषामा नै मडप भन्दो रहेछ है। अनि यो सागको लागि अनि खोज्ने क्रममा यो रसुवा जिल्लाको आमा छेतोङमो अनि वडा नम्बर 5 अन्तर्गत साङजेनको जङ्गलमा है। अनि एकदमै भुसुना लाग्ने, सो कारणले भुसुनाबाट बच्नको लागि यस्तो सेफ्टी अपनाएको थियो है, जाली। हेर्नुहोस् यहाँनिर पुरै भुसुनाले उ भइरहेको छ है। ल तपाईहरुको बीचमा म केही दृश्यहरू देखाउने छु। तपाईहरु सबैजनाले यो मेरो भिडियोलाई अनि मन पराउनु हुनेछ भने म पुरा विश्वास, आशा, भरोसा गर्दछु। अनि यो चाहिँ बेनाछी है, खर्साको रुख हेर्नुहोस्, अग्लो अग्लो है। अनि निगालो घारी पनि छ। अनि लगतै केही अर्को दृश्यहरू पनि देखाउने छु। हुन्छ, तपाईहरुले मेरो च्यानललाई फलो गर्दै जानुहोला। यो रुख चाहिँ हामी तामाङ भाषामा चाहिँ पुरा भन्छौँ। यो उहरू खायो भने वस्तुहरू नै म्या गर्छ है। एकदमै पशुहरूको लागि घातक चिज हो। हेर्नुहोस् यस्तो घनाङ्गर जङ्गलभित्र यो एरियामा चाहिँ चौरी गाई अनि भेडा बाख्राहरू चराउने गर्दछन्। साग खोज्न गएको आएको साग पनि छैन रहेछ, तर यति चाहिँ भएको छ है। यो भुसुनाले के गर्नु, आँखा हेर्न दिँदैन एकदमै। यस्तो खोल्चातिर यहाँ के लुकाएर राखे हो। हेर्नु हाइटको सामानहरू यसरी, के सामान रहेछ यो? के सामान हो? अर्ग्यानिक तरकारी। हजुर, हट भुसुनाले। आहा, यो हो नि त, त्यो उ ल्याउन बिर्सिएछ टिप्नलाई। ल हेर्नुहोस्, स्वास्थ्यको लागि एकदम हानिकारक है यो। हेर्नु, यिनीहरू खानु पायो भने त किरा छ कि के हो है, किराले खाएछ।
अब किरा लाग्ने ऊ आएको त समय।
आहा, यो हो नि त स्वास्थ्यको लागि होइन, एकदम अर्ग्यानिक प्योर। यहाँ चाहिँ के हो, गोठ बसे हो कि मान्छे बसे हो कि गोठ बसे रहेछ, गोठ बसे रहेछ। आमामा कति धेरै फलामको टुक्रा रहेछ है। के को हो, तिरपालकै ऊ हो जस्तो छ हौ। कति धेरै फलामको टुक्रा रहेछ। अङ्लिङ ढप है। ल घनाङ्गर जङ्गल।
हट, झिँगा त कति झिँगा रे, मृग गरा छ है। होइन यो जङ्गल है, आउनुहोस् है तपाईँहरू पनि। यो जङ्गल हो, माथि रोड छ। ल यस्तो अर्गनिक चिजहरू खाने गर्नुहोस्, स्वास्थ्यको लागि सबैजनाको है भलो हुन्छ। यो यस्तो चिजहरू खाँदाखेरि कुनै पनि रोगहरू हामीहरूको शरीरबाट चाहिँ लड्न सक्ने एउटा शक्ति उत्पादन हुन्छ है। ल हेर्नुहोस्, यिनीहरू त यसरी टिप्ने हो, यसरी। हेर्नुहोस्, आज हामी सस्तो खोज्छौँ, तर के गर्नु, सस्तो खोजेर अनि सहर बजारमा अनि कृषकहरूले उत्पादन गरेको चिजहरू हामी खोज्छौँ, तर त्यो चिजमा चाहिँ पुरै विषादीहरू मिसाएको हुन्छ। त्यो विषादी चिजहरू हेर्दाखेरि है त्यो तरकारीहरू एकदमै राम्रो हुन्छ, तर शरीरको लागि चाहिँ एकदमै घातक हुन्छ। किनकि उहिलेका बाउबाजेहरू अर्ग्यानिक खानुहुन्थ्यो, एकदमै बलियो हुन्थ्यो, उनीहरूलाई सिधीमिधी रोगले पनि छुँदैन थियो। तर आज हामी है बिना उसको चाहिँ तरिका यो भुसुनाले मेरो आँखा हेर्न दिएन, अनि पुरै विषादी चिजहरू मात्रै खाएको कारणले है सब बिरामी, विशेष गरेर अहिले है महिलाहरूको है अनि गोप्य स्थानहरूमा अनि पाठेघरहरूमा अनि अरू महिला पुरुष दुवैलाई ग्यास्ट्रिक अल्सर है, अल्सरपछि क्यान्सर अनि धेरै भइरहेको छ। यो सबैलाई थाहा भएकै कुरा हो, तर पनि थाहा पाइ पाइ पनि है सबैजनाले विषादी चिज नै खोज्छन् है, विषादी चिजै खोज्छन्। सो कारणले मृत्यु चाहिँ एकदमै आफैले हामीले बोलाइरहेको हुन्छन्। सो कारणले अबदेखि सबैजना त्यस्तो विषादी चिजहरू चाहिँ सकेसम्म नखानलाई म एकदमै अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू पनि यदि तरकारीहरू उत्पादन गर्नुहुन्छ भने विषादी चिजहरू चाहिँ एकदमै कम हाल्ने गर्नुहोला। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। मेरो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब र एकअर्कामा यसो पुऱ्याइदिनु होला साथीभाइको सम्म। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई।